हेलो, हाई एन्ड नमस्कार सबैजनालाई। फेरि पनि स्वागत गर्दछु म हजुरहरूलाई मेरो च्यानलमा। सो आज चाहिँ म जान मन नहुँदा नहुँदै भन्दा पनि, मन नहुने भन्दा पनि मलाई अलिकति सन्चो छैन। मेरो खुट्टामा क्र्याम्प भनौँ या के भनौँ, I don't know, तर मेरो खुट्टामा एकदमै पेन भइरहेको छ। एङ्कल, कुर्कुच्चा जसलाई हामी भन्छौँ, म त्यो कुर्कुच्चामा चाहिँ टेक्नै नहुने गरी पेन भइरहेको छ। But even then I am going somewhere. कहाँ भन्नुहुन्छ भने यस, मेरो भर्खरै भाइको जुन बिहा भएको थियो, बुहारीको चाहिँ दाजुहरूको बिहा, दुईजना दाजुको बिहा चाहिँ भयो होइन। एन्ड then हामी त्यहीँनिर जाँदैछौँ, गोठगाउँ भन्ने ठाउँ हो। सो म जानेवाला पनि थिइनँ एक्चुली। बाबुले चाहिँ धेरै कर गर्यो, म कतै पनि जान पाइरहेको छुइनँ, सक्षम सबैतिर गइरहेको हुन्छ, कता कता घरमै बसेर म बोर भइसकेँ भनेर भन्नु। सो मैले उसलाई चाहिँ अहिले तिमी सबै आफ्नो होमवर्क गर्दै गर, होमवर्क सकायो भने मात्रै म लिएर जान्छु भनेर भनेको छु। बट या अफकोर्स म लिएर जान्छु उसलाई नसकाए पनि। बट ऊ ट्राई गर्दैछ होमवर्क सबै छिटो छिटो। अनि मैले चाहिँ आज फेसमा केही पनि त्यस्तो गरेको छैन, अलिकति फेस वास लगाएर हिमालयको फेस वासले फेस धोएँ। त्यस पछाडि अब के के गर्न गइरहेको छु, yes, today I'm not going to share, किनभने त्यो लास्ट टाइमको भिडियोमा चाहिँ मैले सेयर गरिसकेको छु। अब आफ्टर अल म नै जाँदैछु एन्ड you all know मेरो घरमा म नै लेडिज हो, म नै एउटा मात्रै लेडी हो। त्यसैले गर्दाखेरि बुवाको लागि चाहिँ म रोटी बनाउन गइरहेको छु। छिटो छिटो मैले पिठो मुछिसकेको छु। अब म जाँदैछु, छिटोभन्दा छिटो रोटी पकाउँछु अनि हटकेसमा राखिदिन्छु। एन्ड यस, सुभाषको पनि आउने टाइम भइसक्यो because it's already 2 o'clock. त्यसैले गर्दाखेरि अब म खाजा बनाउन गइरहेको छु सुभाषको लागि अनि बुवाको लागि रोटी। बाबुलाई मैले एउटा अमलेट दिएँ, खाँदैछ ऊ, खाँदै पनि छ, होमवर्क पनि गर्दैछ। म हजुरहरूलाई देखाइहाल्छु उसले के गर्दैछ भनेर। एन्ड यहाँ म के लगाउन गइरहेको छु, कति भएर गइरहेको छु, I'm going to share it with you as well. So यहाँ बाबु हाम्रो होमवर्क गर्दैछ, किनभने भरे आउँदाखेरि राति हुन्छ भनेर मैले उसलाई अहिले नै होमवर्क गर्न भनेको छु। एक्चुली म जाने पनि थिइनँ, उसकै करले गर्दाखेरि नै जान लागिरहेको छु। ऊ पनि एकदमै म कतै गएको छैन, प्लिज घुमाउनु लगिसन मम्मा, सक्षम कता कता गइरहेको छ, म चाहिँ कहीँ जान पाउँदिनँ भनेर भन्दै थियो। सो मैले ठिकै छ, जाऊँ न त त्यसो भए भनेर। ओके, ल ठिक छ, तिमी राम्रो ह्यान्डराइटिङमा होमवर्क गर है, नभए त फेरि जाने प्लान क्यान्सल हुन्छ नि। तर स्वर्णिमले जानुभन्दा अगाडि एक कप चिया अनि एउटा अमलेट पनि खान्छ विथ टोमेटो सस है स्वर्णु। ल राम्रो ह्यान्डराइटिङमा लेख ल आफ्नो homework. So here it is, I'm keeping it very simple. मैले हजुरहरूसँग सेयर गरिसकेको थिएँ। बाबु चाहिँ यही लगाउन गइरहेको छ, यो टी सर्ट, अनि यसको भित्र म एउटा थर्मोकोट लगाइदिन्छु, सरी थर्मोकोट भन्दा पनि हाइनेक लगाइदिन्छु। एन्ड या this trouser, यो अलिकति तातो पनि छ, त्यसैले गर्दाखेरि म उसलाई यही लगाइदिन्छु। बाबुको त no tension at all. And म चाहिँ लगाउन गइरहेको छु पिङ्क कलरको, this one is baby pink sari and this यो साडी यसैको ब्लाउज हो। And then this one is matching petticoat for this. So now I am in the kitchen and here is my आटा रेडी बुवाको लागि, but at the same time यहाँ भाँडा पनि रेडी छ। मलाई माझ भन्दैछ भाँडाले। सो सोनीले चाहिँ बिहानको मात्रै गरेर ऊ गइहाल्छ, दिउँसोको चाहिँ मैले गर्नुपर्ने हुन्छ र रातिको चाहिँ म उसलाई नै फेरि राखिदिन्छु साइड लगाएर एउटा पाइलप बनाएर। एन्ड या अब म without any delay I'm going to रोटी पकाउन। Yes, I'm done with my stuff. यहाँ रोटी बनेर रेडी छ बुवाको। Fried rice is also ready here with गाजर and then omelette is also ready. बाँकी रह्यो अब मेरो यहाँनिर मैले चाहिँ स्याउ राखेको छु 1, 2, 3 तिनजनाको लागि, सुभाष, बुवा, बाबुको लागि। अब म स्याउ काटेर छिटो छिटो लिएर गइरहेको छु तल। एन्ड यस गाइस, प्लिज मैले चाहिँ अलिकति हतार हतार गरिरहेको छु, देखाउन पाइरहेको छैन म सहितको भिडियो है, because गाह्रो भइरहेको छ। मम्मीको फोनमाथि फोन आइरहेको छ। एक्चुली मम्मीलाई के थाहा मेरो प्रब्लम, मैले कतिजनालाई खाजा खुवाएर म सँगसँगै मेरो घर पनि हिँडिरहेको छु भन्ने कुरा मम्मीलाई थाहा छैन। But anyways, yeah, I enjoy all this of things. मलाई सानो सानो खालको कुराहरू गर्न राम्रो लाग्छ because they all are my family र चाहिएको बेलामा फ्यामिलीले नै हो कति धेरै हामीलाई सपोर्ट गर्ने। And it's very healthy as well. घरको खाजा खानु, घरको खाना खानु राम्रो चिज हो। So finally I am done. सुभाषको rice is ready with apple अनि उहाँको फेभरेट अचार हो यो। त्यस पछाडि आलु प्लस ब्रोकौलीको तरकारी हो यो। एन्ड then here मेरो र बुवाको लागि स्याउ मैले काटेँ। बाबुलाई पनि म थोरै राइस खुवाइदिन्छु, खायो भने ठिकै छ, खाएन भने मै खाइदिन्छु। एन्ड अब म जाँदैछु। बुवाको रोटी पनि यहाँ रेडी भइसक्यो, पानी पनि मैले तताएँ। अब एकछिनपछि आएर खाँदा हुन्छ हामीले। अब म चाहिँ आउँदिनँ माथि because as you all know मेरो खुट्टामा क्र्याम्प्स छ। सबैभन्दा मेन प्रब्लम भनेको मैले के जुत्ता लगाउने। Actually let's see what I'm going to wear on my foot. And यस जुत्ता म यो पनि लाउँदिनँ, यो पनि लाउँदिनँ, but I'm going to wear my sports shoe. And see how sweet my son is still doing his homework only. बिचरा उसलाई त्राही त्राही भइरहेको छ होमवर्क गरेन भने लाँदैनन् भनेर। ओके बाबु, तिमी अब खाजा पनि खाऊ ल, अब होमवर्क छोडिदेऊ, अब म भरे नै आएर गराइदिन्छु है। ल, भेरी गुड बेटी।
So my hair is also getting properly managed. अब खोपा बनाइदिँदैछ सलोनीले। दुईटा राम्रो राम्रो खालको मेरो ब्याङ्गल थियो, सलोनीले त्यसैलाई युज गरेर चाहिँ राम्रो जुरो बनाइदिँदैछ। अब अहिले एकछिनपछि सलोनीले नै देखाउन गइरहेको छ। सो बेहुली भन्दा पनि म यहाँ राम्री हुँदैछु। राम्री हुन एक्चुली हामीलाई धेरै टाइम लाग्छ, हामी जन्मेकै राम्रो हुनलाई हो। बट अब सलोनीले कस्तो बनाइदिँदैछ थाहा छैन मलाई। And I hope I will be looking beautiful. So म देखाउन गइरहेको छु, अहिले फाइनल टच दिन गइरहेको छु। सलोनीले मेहनत गरेर गर्दैछ। So I'm done here. अब सलोनीले हजुरहरूलाई देखाउँदैछ मजासँगले मेरो खोपी। खोपी देख्दै हुनुहुन्छ हजुरहरूले। I hope it's looking very nice. मलाई त कम्फर्टेबल फिल भयो। So I'm done here. Actually आइसक्नु भएको छ, म पनि राम्री भएर तल आइसकेँ। एन्ड या यो ब्लाउज पनि अलिकति लुज लुज भइरहेको छ। अनि देख्दै हुनुहुन्छ हजुरहरूले मेरो जुत्तामा प्लिज ध्यान नदिनु होला। एक्चुली मलाई कम्फर्टेबल भइरहेको छ, मैले त भनिसकेँ हजुरहरूलाई I am having problem on my heels, त्यसैले गर्दाखेरि चाहिँ म यही जुत्ता लगाएर गइरहेको छु। But no worries for me, किनभने मैले कम्फर्टेबल हुनु हो, म कम्फर्टेबल छु यो जुत्तामा। अरूले कम्फर्टेबल अरूलाई जस्तो लाग्छ त्यस्तै लगाउँदा हुन्छ। And yeah, now I'm going and जतिसम्म सकेको म उहाँको पनि भ्यू दिन गइरहेको छु, पोसिबल भए। सो म जाँदैछु अब। यहाँ मेरो मिस्टु पनि आइसक्यो। Hello Mistu, hi everyone. So हामी जाँदैछौँ अब। हेलो, उहाँ मेरो ठुलो माइजू, ठुलो मम्मी जसलाई भन्छु म। And here is my mummy. त्यस पछाडि आएर म शिखा अनि बाबु यहाँ छ, मिस्टु यहाँ चाहिँ, त्यस पछाडि नानी र हाम्रो ज्वाइँ साहब यता अगाडि हुनुहुन्छ। सो हामी यहाँ आइपुग्यौँ, अब हामी जाँदैछौँ आफ्नो डेस्टिनेसनमा। सो वेल प्रोटेक्टेड भएर हामी जाँदैछौँ बिहामा, सबैजना मास्क लगाएरै जाँदैछौँ। म्युजिक देखिराख्नु भएको छ हजुरहरूले, आवाज आइरहेको छैन। Here is our नानी कुमारी। नानीको साडीको ब्लाउज एकदमै युनिक खालको छ। एन्ड here is मिस्टु, यता ज्वाइँ साहब, ठुलो मम्मी। सो यहाँ चाहिँ छ बेहुलाको जेठान दाई, मेरो भाइ सन्जोग। हाई, ए मास्क लगाएर बस, मास्क लगाएर। सो म यहाँ हजुरहरूलाई दुईजना ट्विन्स छोरीहरू देखाउँदैछु। उसको तिम्रो नाम के नानी?
प्रियांशु।
प्रियांशु। अनि तिम्रो नाम?
रियांशु।
So here there are two little girls who are twins actually. They are so similar and identical. को दिदी हो? एक मिनटले भए पनि तिमी दिदी हो? ओके, तिमी चाहिँ बहिनी हो? को अलिकति धेरै रिसाउँछौ तिमीहरू? बहिनी रिसाउँछ? ओके, ए। सो यहाँको गाउँको परिवेश देख्दै हुनुहुन्छ हजुरहरूले, कति रमाइलो छ। तोरी बारी, तोरी पनि फुलेर यी पहेँलो ढकमक्क भएको छ। कति रमाइलो खालको गाउँ छ यो गोठ गाउँ भन्ने गाउँ। सो सम्धिनी भेटको कार्यक्रम पनि यहाँ हुँदैछ। यो चाहिँ हाम्रो एउटा रिचुअल हो, एक्चुली संस्कृति हो हाम्रो एउटा, होइन? यति गरिसके पछाडि मात्रै फाइनली हामीहरू मम्मी यो घरमा मजाले आउन सक्नुहुन्छ, त्यस पछाडि यहाँबाट पनि आमा जान सक्नुहुन्छ हाम्रोमा। सो यो गर्नुपर्छ एक्चुली हिन्दू धर्म अनुसार। सो फाइनली अब पर्दा हट्यो, सम्धिनीहरूको भेटघाट भयो। मम्मीलाई हाँस उठ्दैछ यहाँ। सो हामी टिका लगाएर अब खाना खानेतर्फ ठाउँ जाँदैछौँ। म र बाबु मात्रै छौँ यहाँ अहिले, मम्मीहरू आउँदै हुनुहुन्छ पछाडिबाट। साडी बल्ल बल्ल भेट्दैछ हाम्रो, देखिसक्नु भएको छ, तर आज राति साडीमा चिनिँदैन। हामी जाँदैछौँ अब खाना खानको लागि। सो फाइनली अब हामी खाना खान बस्यौँ। अब खाना खाएर छिटो छिटो हामी घर पनि फर्किनु पर्नेछ, त्यसैले गर्दाखेरि खाना खाँदैछौँ हामी।
के खानुहुन्छ पनि त भन्नु।
हामी चाहिँ पुलाउ, त्यस पछाडि मटर पनिरको तरकारी, मटन हो यो, अनि के को तरकारी भयो भाउजू, कोपीको तरकारी, पापड, टमाटरको अचार खाँदैछौँ।
के भयो?
पकौडा। सो फाइनली म पनि घर आएँ। अब मेकअपहरू उतार्ने, अब राम्रो गेटअपबाट फेरि किचनको सेफ गेटअपमा आउनु पर्नेछ, किनभने मैले त खाएर आएँ, तर अब सुभाषहरूको लागि, बुवा सुभाषको लागि चाहिँ बनाइदिनु पर्नेछ। एन्ड यहाँ बाबु उतै गयो।
बाबुले चाहिँ त्यस्तो धेरै केही खाएन, उसले भेजिटेरियन हो, प्योर भेजिटेरियन, त्यसैले उसले केही पनि खाएन। अब मम्मी केमा गएको छ बस्ने गरी, उसको क्लास भोलि नानीले नै म्यानेज गरिदिन्छ। अनि म पनि आएँ। सो मेरो भ्लग अब यहीँनिर टुङ्ग्याउन गइरहेको छु म। आशा छ हजुरहरूलाई राम्रो लाग्यो होला। सो भोलि पर्सिको दिनमा पनि मलाई यसरी गरी